प्रभु येशू ख्रीष्टको पवित्र अनि जीवित नाउँमा यहाँ सबैजनालाई अभिवादन अनि जय मसीह टक्राउँदछु। प्रियहरू, हामीहरू हिब्रूको पुस्तकलाई क्रमैसँग अध्ययन गरिरहेका छौँ। गत साता हामीले हिब्रूको 12 अध्यायको 1 देखि 13 पदसम्म हेरेका थियौँ। विशेष गरी 1 देखि 13 पदसम्म हामीले कसरी जीवनको यो दौडमा निराशा तुल्याउने कुराहरू पनि आउने नै छन्, तर ती सबै कुरालाई पछाडि छोडेर हाम्रो दौड पुरा गर्नलाई कसरी लेखकले हामीलाई आह्वान गरेका छन्। आजको खण्ड जो हामी हेर्न गइरहेका छौँ 14 र 15 पद, त्योभन्दा अगाडि म 1 र 2 पद फेरि पनि पढ्न चाहन्छु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौडलाई धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गरेर तिमीहरू शिथिल नहौ र हरेस नखाऊ। आजको खण्ड हामीहरू विशेष गरी 12 अध्यायको 14 र 15 हामीलाई शान्ति र पवित्रतामा हिँड्न बोलाइएको कुरालाई हामी हेर्न गइरहेका छौँ। तर लेखकले 12 अध्यायको 1 र 2 पदमा कसरी हामीले येशू ख्रीष्टलाई हेर्दै हामीहरू निरन्तर यो क्रिस्चियन जीवन जिराख्न पर्दछ। र आजको विशेष खण्डमा चाहिँ हामीलाई परमेश्वरले विशेष गरी शान्ति र पवित्रतामा हिँड्न बोलाउनु भएको छ भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। र विशेष गरी म समयको कारणले हामी सबैलाई परमेश्वरले शान्तिमा जिउन बोलाउनु भएको छ भन्ने कुरालाई म विशेष गरी जोड दिन गइरहेको छु। यो छोटो समयमा हामी शान्तिको बारेमा मात्र हेर्न गइरहेका छौँ। 3 देखि 11 पदसम्म हाम्रा जीवनका कष्टहरू केवल हामीलाई पवित्रताको निम्ति एउटा तालिमको रूपमा लिन पनि लेखकले आह्वान गरेका छन् र हामीले भोग्ने कष्टहरूले हामीलाई उहाँ जस्तै बन्दै जान सहयोग गर्नेछ भन्ने सत्यतालाई लेखकले लेखिरहेका छन्। अब लेखक हामीलाई त्यसपछि शान्तिमा जिउनको निम्ति परमेश्वरले हामीलाई कसरी बोलाउनु भएको छ भन्ने सत्यतालाई लेख्दछौँ। आउनुहोस् हामी यो खण्डलाई पढ्नेछौँ। यस खण्डको शीर्षक चाहिँ परमेश्वरलाई इन्कार नगर्न चेतावनी भनिकन शीर्षक दिएको छ। विशेष गरी 14 र 15 पद यहाँको निम्ति पढ्न गइरहेको छु। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको ज्वरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नतुल्याओस्। र आजको खण्डमा दुईवटा महत्त्वपूर्ण कुरा आज्ञा दिएका छन् र प्रयत्न गर्नलाई हामीलाई आह्वान गर्दछ, शान्तिमा रहन र पवित्रताको जीवन जिउनको निम्ति। र विशेष गरी म तपाईँको बीचमा महत्त्वपूर्ण कुरा चाहिँ शान्तिमा जिउनु भन्ने कुरा है। 14 पद शान्तिमा रहन हरेक शक्ति लगाउनु, अङ्ग्रेजीमा make every effort to live in peace with everyone. लेखकले यहाँ हामीलाई समस्या ल्याउने मानिस नबन्न चेतावनी दिइरहेका छन्। हाम्रो बोलावट उच्च भएको कारण हाम्रो मण्डलीमा र हाम्रो क्रिस्चियन समुदायको बीचमा हामीहरू समस्या ल्याउने मानिस नबन्न लेखक हामीलाई चेतावनी दिँदछन्। शान्तिमा जिउने कुराहरू जो यहाँ सुरु गरिएको छ, यो चाहिँ अटोमेटिकल्ली हाम्रो जीवनमा शान्ति आउँदैन। तर परमेश्वरको वचनले भन्छ हामीलाई शान्तिमा जिउनको निम्ति परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। रोमीको पत्रमा पावलले 12:18 भन्दछन्, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस है, सबैसँग शान्तिमा बस। विशेष गरी परमेश्वरका हामी प्रियजनहरू, जो उहाँले हामीलाई आफ्नो प्रिय पुत्र भनी बोलाउनुहुन्छ। परमेश्वरले जब हामीलाई सम्बोधन गर्नुहुन्छ, my beloved children, मेरा प्रिय छोराछोरीहरू, उहाँका प्रिय हामी छोराछोरीहरू। एफिसीको 5:2 यो 1 र 2 पद यो कुरा लेखेको छ, हामी उहाँका प्रिय छोराछोरी, बिलभेड चिल्ड्रेन, उहाँका प्रिय छोराछोरीहरू, डियरली लभड चिल्ड्रेन, परमेश्वरद्वारा अति प्रिय अति प्रेम गरिएका उहाँका छोराछोरीहरू।
हामी सबैजनालाई परमेश्वरले उहाँको शान्तिमा रहनको निम्ति बोलाउनु भएको छ। यसका प्रियहरू, हामीहरू मण्डलीमा रहँदा एक अर्कामा शान्तिमा रहन नसक्ने मसँग थुप्रै कारणहरू छन् भन्ने बहाना हामीलाई फेरि छैन, किनकि हामी उहाँका शरीरका अङ्गहरू हौँ। शरीरमा अस्वस्थता भयो भने, शरीरको एउटा अङ्गलाई कसरी अस्वस्थ भयो भने त्यसले सारा शरीरलाई बिरामी बनाउँदछ, त्यसको प्रभाव चाहिँ गम्भीर हुँदछ। यसका प्रियहरू, जब हामी मण्डलीमा जिउँदछौँ, हामीलाई परमेश्वरले एक अर्कासँग शान्तिमा जिउनलाई बोलाउनु भएको छ। आज मण्डलीभित्र थुप्रै कारणले समस्याहरू छन्। अनि आज अघि मैले भने जस्तै प्रियहरू, हामीलाई उसँग, यो विश्वासीसँग, फलानुसँग म शान्तिमा रहन सक्दिनँ, मिलापमा रहन सक्दिनँ भन्ने कारणहरू दिएर हामीलाई भाग्ने कुनै बहाना परमेश्वरले दिनुहुन्न, किनकि हामी उहाँका प्रिय छोराछोरीहरू, उहाँको रगतले किनिएकाहरू, उत्तम बोलावट पाएकाहरू। हामीलाई शान्तिमा म रहन सक्दिनँ भन्ने कुनै पनि तरहले हामीलाई परमेश्वरले भाग्ने त्यो कुनै बाटो दिनुहुन्न। शान्ति भन्ने जुन ग्रिक शब्द एरेने भन्ने शब्द प्रयोग गरेको छ, मानिसहरूको कल्याण चाहनु, अरूहरूको सधैँ भलो चाहनु। अङ्ग्रेजीमा चाहिँ health of individual, welfare of others, अरूहरूको कल्याण चाहनु, अरूहरूको सधैँ भलो चाहनु, असल चाहनु। जब हामीले अरूको भलो चाहन्छौँ, जब हामीले अरूको कल्याण चाहन्छौँ, तब कहिले पनि द्वन्द्वले त्यहाँ उपस्थिति हुने मौका पाउने छैन। यसकारण एक प्रकारले भन्यो भने शान्ति भन्ने शब्द नै हो द्वन्द्वको अनुपस्थिति। अनि कसरी त्यो शान्ति आउँदछ? जब हामी अरूहरूलाई मूल्यवान ठान्दछौँ, जब अरूहरूको भलाइ हामी सोच्दछौँ। यसको ग्रिक शब्दको शाब्दिक अर्थ यही नै हो, अरूहरूको भलो चाहनु, the health of individual, the welfare of others people. मण्डलीभित्र भिन्न भिन्न मानिस छन्, भिन्न भिन्न स्वभावका मानिसहरू छन्। तब हामी द्वन्द्वबाट सुरक्षित रहन्छौँ र सधैँ हामी शान्तिमा जिउँछौँ जब हामीले एकअर्कालाई मूल्यवान सम्झदछौँ। यसको प्रियहरू, हामीले कसरी मण्डलीमा शान्तिलाई कायम गर्छौँ भन्ने हाम्रो मनमा प्रश्न होला। मण्डलीभित्र शान्तिलाई कायम गर्न चाहिने सबैभन्दा पहिलो कुरा चाहिँ हिब्रूको लेखकले भनेको कुरा चाहिँ हामीले एक अर्कालाई मूल्यवान सम्झन सकौँ, highly value of others, अरूहरूलाई उच्च मूल्यवान सम्झनु। अनि त्यसको लागि चाहिँ तिमीले के गर त? प्रयत्न गर। अनि तपाईँले फिलिपीमा 2 अध्यायको 3 हेऱ्यो भने यसरी लेखेको छ, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। आफूलाई भन्दा जब हामी तपाईँले र मैले अरूहरूलाई मूल्यवान ठान्दछौँ, श्रेष्ठ ठान्दछौँ, महत्त्वपूर्ण ठान्दछौँ, तब त्यसले जहिले पनि हाम्रो सम्बन्धलाई मिलाप गरेर राख्छ, सम्बन्धलाई निर्माण गरिराख्दछ। आज मण्डलीभित्र सम्बन्ध भत्किने सबैभन्दा ठुलो कुरा चाहिँ फिलिपी 2:3 भनेपछि अहङ्कार हो, घमण्ड। घमण्डले जति तहस नहस आज मण्डलीलाई गर्ने अरू कुनै कारण छैन। सायद हामी अगुवाको बिचमा हुनसक्छ, चाहे हाम्रो विश्वासीको बिचमा, हामी काम गर्ने स्थानहरूमा, कम्पनीमा, मण्डलीहरूभित्र, समाजमा सबैभन्दा ठुलो विभाजन ल्याउने केही कुरा छ भने त्यो चाहिँ घमण्ड हो। तब घमण्डलाई जब हामी लिँदछौँ, त्यसले हाम्रो सम्बन्धलाई तहस नहस गर्छ, हाम्रो मिलाप र हाम्रो शान्तिलाई त्यसले भङ्ग गर्दछ। तर नम्रताले एउटा यस्तो गुण छ, त्यसले बनाइराख्छ हाम्रो सम्बन्धलाई, शान्तिलाई कायम राख्छ। अनि अरूलाई जब हामी मूल्यवान सम्झदछौँ, शान्ति त ग्रिक शब्द एरेने भन्ने शब्द चाहिँ, त्यसको लागि चाहिँ हामीहरूले आज खण्डमा 14 पदले भन्छ, तिमीले प्रयत्न गर, प्रयत्न गर। अङ्ग्रेजी make every effort to live in peace, सारा शक्ति खर्च गरेर। अङ्ग्रेजी पर्सु भन्ने शब्द पनि प्रयोग गर्छ, ग्रिकमा जुन प्रयत्न गरेर डियाको ग्रिक शब्द अङ्ग्रेजी चेस, अथवा त्यसको पछि लाग, पर्सु, त्यसको पछि लाग, तिम्रो जीवनको सारा शक्ति खर्च गरेर मिलाप र शान्तिको पछि लाग, शान्ति चाहना गर, त्यसको भित्रबाट इन्टेन्सनली नियतवश त्यसको गहिरो चाहना गर, त्यो जीवनको तिम्रो लक्ष्य बनाऊ भन्दछ। प्रियहरू, जब हामीले सधैँ मिलाप होस् भन्ने चाहना राख्दछौँ, जब हाम्रो हृदयको त्यो गहिरो चाहना हुँदछ, हाम्रो जीवनको लक्ष्य हुँदछ, When we pursue peace, जब हामीले शान्तिलाई पछ्याउँदछौँ, शान्तिलाई हामी चाहना गर्छौँ, नियतवशको चाहना, इन्टेन्सनल डिजायर, त्यो नियतवश भित्रबाट नै त्यो चाहना जब हामीभित्र हुँदछ, त्यसले जहिले पनि मिलाप ल्याउँदछ, शान्ति ल्याउँदछ। प्रिय, जब हामीले 15 पदमा गएर हेऱ्यो भने चाहिँ हामीले उहाँको अनुग्रहबाट वञ्चित नहो भन्दछ। जब हामीले परमेश्वर अनुग्रहलाई बुझ्दछौँ, हामी अङ्ग्रेजीमा चाहिँ एउटा अनमेरिट फेभर, हामी उहाँको अनुग्रह पाउन अयोग्य थियौँ, तर परमेश्वरले कति ठुलो उहाँको अनुग्रह हामीलाई गर्नुभयो। जब हामीले परमेश्वरको अनुग्रह बुझ्दछौँ प्रियहरू, हामी कति परमेश्वरको निम्ति नालायक मानिस थियौँ, उहाँको अगाडि आउन योग्य नै थिएनौँ, हामी अयोग्यहरू थियौँ, हामी त्यसको निम्ति पाउन अयोग्य थियौँ, उहाँको अनुग्रहदेखि हामी वञ्चित थियौँ, तर उहाँले हामीलाई त्यो अनुग्रह दिनुभयो। जब त्यो अनुग्रह हामी प्रियहरू बुझ्दछौँ प्रियहरू, त्यसले हामीलाई जहिले पनि अरूलाई मूल्यवान सम्झन, अरूसँग मिलापमा र शान्तिमा रहन त्यसले सहायता गर्दछ। आज धेरै परिवारहरू अशान्त छ, हाम्रो जीवनहरू अशान्त छन्, हाम्रो सम्बन्धहरू बेमेल छन्, मण्डलीभित्र, हाम्रो वैवाहिक जीवनमा, हाम्रो परिवारमा, एउटै कारणले हामीले एकले अर्कोलाई मूल्यवान सम्झन नसकेको कारणले, एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्न नसकेको कारणले गर्दा। यसको प्रियहरू, यो प्रकारको तितो जराहरू हाम्रो जीवनमा आउन सक्दछ। अनि 15 पदमा चेतावनी पनि दिएको छ, तितो जरा यी कुराले तिमीलाई नष्ट नगरेको होस्। जीवनमा कहिलेकाहीँ समस्याहरू हामीले सामना गर्दाखेरि र हाम्रो जीवनमा नसोचेका कुराहरू आइदिन्छन्, हाम्रो सम्बन्धहरूमा नसोचेको व्यक्तिहरू आइदिन्छन् र हाम्रो जीवनलाई त्यसले चोट पार्दछ, हाम्रो जीवनमा हामीले नसोचेको घटनाहरू घट्दछन् अनि ती कुराले हाम्रो जीवनलाई तितो बनाउँदछ। चाहे अरू मानिसले भनेको कुराले हुनसक्छ। हामीले जब 12 कुलको बारेमा पुरानो करारमा पढ्दछौँ, 12 कुलको बारेमा हामी त्यहाँ देख्दछौँ कसरी 10 कुलका ती जासुसहरू आएर जसरी तिनीहरूले कनान देशको भेद लिएर आए, तिनीहरूले नकारात्मक कुराहरू ल्याए। त्यो समाचार तितो समाचार थियो। त्यसले सारा इजरायली समुदायमा बेचैन गर्यो, डर र त्रासको त्यसले डर र त्रासलाई उत्पन्न गर्यो। तर दुईजना कालेब र यहोशूले सकारात्मक सन्देश ल्याए। अझ मण्डली अनि परिवारलाई विभाजन ल्याउने थुप्रै तितो जराहरू आइरहेका छन्, नकारात्मक कुराहरू। हामीले सोचेका पनि हुँदैनौँ कि कसरी तितो कुराले हाम्रो जीवनलाई मात्र होइन तर हाम्रो सारो समुदाय, इभन हाम्रो विवाहलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई त्यसले तहस नहस गर्दछ। प्रिय, हामीले बुझ्न पर्छ तितोपन, तितो जीवनको अनुभव हाम्रो जीवनमा हुँदछ। त्यो हाम्रो तितोपनमा जिउनु हाम्रो जीवनको व्यक्तिगत छनौट पनि हो। अनुग्रहले भरिएको जीवन जिउनु र अनुग्रही भएर जिउनु एउटा हाम्रो जीवनको छनौट हो र तितोपनलाई बोक्नु अर्को हाम्रो छनौट पनि हो। अब के छान्ने तपाईँ मेरो आफ्नो व्यक्तिगत निर्णय पनि हो। परमेश्वर चाहनुहुन्छ कि हामीले जीवनबाट तितो कुरालाई हाम्रो हृदयबाट हटाउन सकौँ। मोशाले इजरायललाई लेख्दछन् व्यवस्थाको 29 अध्यायको जब हामी 16 पददेखि पढ्दछौँ, म तपाईँको लागि केही अंश 16 र 17 पद पढ्न गइरहेको छु। हामी कसरी मिश्र देशमा बस्यौँ र यहाँ पुग्न हामी अरू देशहरूबाट भएर कसरी पार गर्यौँ सो तिमीहरू जान्दछौ। उनीहरूको बीचमा भएका उनीहरूका घृणित काठ, ढुङ्गा, चाँदी, सुनका मूर्तिहरू तिमीले देख्यौ। होसियारी रह 18 पदमा, तिमीहरूमध्ये कोही पुरुष र स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरालिएर नजाओस्। होस गर, तिमीहरूको बीचमा यस्तो तितो विष उत्पन्न गर्ने कुनै जरो नहोस्। तपाईँले याद गर्नुभयो, तिमीहरूको बीचमा यस्तो तितो विष, त्यो पोइजन उत्पन्न गर्ने कुनै कुराहरू, कुनै जराहरू नहोस्। इजरायलको बीचमा आएका ती तितो जरा, जसको कारण धेरै इजरायलको जीवन तितो बनेको थियो, परमेश्वरले गर्नुभएका महान कामहरू तिनीले देखे तापनि, परमेश्वरको महान कामहरू जीवनमा अनुभव गरेर पनि, तिनीहरूको आफ्नै आँखाले त्यो महिमालाई देखे तापनि, परमेश्वरको अचम्मको कामहरू तिनीले अनुभव गरे तापनि तिनीहरूको हृदय तितो भएर गएको थियो। प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ कि तितोपनको त्यो जरा है, ग्रिकमा चाहिँ रिजा भनेको शब्द, जसको अर्थ चाहिँ रिस गहिरोसँग गाडिनु, गहिरोसँग गाडेको एउटा रिस पनि हो। त्यो जरा जब हृदयमा जब गडिँदछ, तितो तितो जराले, नकारात्मक कुराको जराहरू जसले हाम्रो जीवनलाई, हाम्रो मण्डलीलाई त्यसले तहस नहस गर्दछ। तर प्रेमले मात्रै हामीलाई निको पार्दछ। आज यी कुराहरूको प्रेमको अभावमा परिवार, समाजमा सम्बन्धहरू बिग्रिरहेका छन्। शान्तिको अभावमा, मिलापको अभावमा परिवार र समाजहरूमा सम्बन्धहरू बिग्रिरहेका छन्। आज आएर हाम्रो मण्डलीहरूमा पनि तितोपनको जराले हाम्रो मण्डलीभित्रको शान्तिलाई भङ्ग गरेको छ। परमेश्वर चाहनुहुन्छ त्यो प्रेमको जरा गढेको होस्। हामी सबैजना कलस्सीको त्यो पत्र हामी सबैलाई याद छ, कलस्सीको 2 अध्यायको 7 पदमा तिमीहरू प्रेममा र विश्वासमा जरा गाडेको भएर तिमीहरू खडा हौ। शैतानले मण्डलीलाई तहस नहस गर्नलाई सबैभन्दा बढी परिश्रम गरिरहेको क्षेत्र चाहिँ विश्वासीहरू बीचको प्रेमलाई नाश गर्नु नै हो भनिकन नथानेल भिन्सेन्ट भन्ने लेखकले लेख्दछन्। शैतानको सबभन्दा ठुलो एफोर्ट, जुन शक्ति उसले खर्च गरिरहेको छ, त्यो त विश्वासीहरूको बीचको प्रेमलाई नाश गर्नु हो। अनि कसैले यसरी भनेका छन्, मण्डलीबाट आज शैतानले परमेश्वरको प्रेम उठाइ लगिरहेको छ। अलेक्जेन्डर स्ट्राउसले यसरी लेख्दछन्, प्रेम बिनाका अगमवक्ता, प्रेम बिनाका विद्वान, प्रेम बिनाका शिक्षक आत्मिक रीतिले शून्य मानिसहरू मात्र हुन्। माइकल ग्रिनले यसरी लेख्दछन्, संसारमा सबैभन्दा आकर्षण कुरा चाहिँ प्रेम नै हो अनि यो क्रिस्चियन विश्वासको मुटु हो। तर प्रियहरू, प्रेमको जरा गढेको होस् भन्ने पावलको प्रार्थना हो। तर हाम्रो जीवनभित्र यति धेरै तिता कुराहरूको जरा गडिरहेका छन्। यसकारण तितोपनको जरा होइन, तर प्रेमको जरा हाम्रो हृदयमा गढेको होस्। तितोपनले सफलतालाई पनि विनाश गर्छ, सफलतालाई नष्ट गर्छ। प्रेमले हामीलाई विजयीतिर डोर्याउँदछ। तितो कुराले सम्बन्धलाई ध्वस्त पार्दछ, तर प्रेमले निको पार्दछ। प्रेम र शान्ति हाम्रो जीवनको लक्ष्य बनोस्, जसले मण्डलीलाई बलियो बनाइराख्दछ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, शान्तिको कुरा जो आज हामीले गऱ्यौँ, शान्तिमा रहो भनेर, शान्ति आफै आउँदैन, त्यो हाम्रो लक्ष्य हुन पर्दछ। हामी जाने मण्डलीमा मिलापको निम्ति हामी सधैँ कडा परिश्रम गरिराख्न सकौँ, किनकि हामीले मिलापको सेवा पाएका छौँ। येशूले मत्तीको 5:9 भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनकि तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। हाम्रो जीवनभर हामी मिलापको सेवा गरिरहन सकौँ, त्यसैको निम्ति पनि हामी बोलाइएका छौँ। हाम्रो मण्डली शक्तिशाली गवाही हुन परेको छ। संसारले हामीलाई हेरिरहेका छन् र हाम्रो मिलापको सेवाद्वारा संसारले जान्नेछन् कि हामी उहाँका छोराछोरीहरू हौँ। प्रियहरू, शान्ति हाम्रो लक्ष्य होस्, ताकि ख्रीष्टको देहमा एकता बनिरहोस् अनि हामीहरू सधैँ मिलापमा रहन सकौँ। त्यसले हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली अनि हाम्रो राष्ट्रलाई त्यसले आशिष ल्याउनेछ। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।